साथीहरू, शिक्षक सेवा आयोग माध्यमिक तह विज्ञापन 2082 को विज्ञापन गरिसकेछ। धेरैजना साथीहरूले सोध्नुभयो, कमेन्ट गर्नुभयो कि यसको अनलाइन फारम कसरी भर्ने। यसको बारेमा आज म तपाईलाई स्टेप बाई स्टेप गाइड गर्नेछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ विज्ञापन रहेको छ। यहाँ जुन सातवटै प्रदेशबाट मुख्य मुख्य विषय सँगै तपाईको कम्प्युटर, लेखा अरू विषय पनि छ। तपाईले विज्ञापन म छोटकरीमा देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ छोटकरीमा विज्ञापन तपाईलाई म देखाउन गइरहेको छु। यो विज्ञापन हेरिसकेपछि त्यसपछि तपाईले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा यहाँ स्टेप बाई स्टेप गाइड गर्नेछु। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएँ। 10 महिना 3 गते विज्ञापन नेपालीमा यति सिट सङ्ख्याको लाग्छ 74, त्यस्तै अङ्ग्रेजीमा यहाँ रहेको छ तपाईँको 96, त्यस्तै तपाईँको यहाँ गणितमा रहेको छ 83, विज्ञानमा रहेको छ 113, अनि सामाजिक अध्ययनमा तपाईँको 58, बादबाँकी तपाईँको कार्यालयमा 13 र बादबाँकी यति छ। तपाईँको यसको चार्ज कति लाग्छ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको यसको चार्ज तपाईँले यहाँ लाग्नेछ लगभग तपाईँको यहाँ 1000 रुपियाँ लाग्नेछ तपाईँको यहाँ। र तपाईँको थप समावेशको लागि 600 रुपियाँ, 1600 रुपियाँ। यसको परीक्षा केन्द्र तपाईँको हरेक प्रदेशको तपाईँको राजधानीमा हुनेछ। त्यसपछि तपाईँको यहाँ राजधानीसँगै तपाईँको यसको परीक्षा कहिले हुनेछ यहाँ 2083 1 महिना 5 गते दिन 1 बजे। अनि यसको डबल चार्ज तपाईँले फारम भर्ने अन्तिम मिति यहाँ फागुन 3 गतेसम्म छ। यसको डबल चार्ज तपाईँ 10 गतेसम्म, 40 वर्ष ननागेको 18 वर्ष पुरा भएको र बालबाला लाग्दैन र यसको तपाईँको ब्याचलर डिग्री पास भएको हुनुपर्छ। तपाईँले यो विषयमा पढेको हुनुपर्यो, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको र सम्बन्धित विषयमा टिचिङ लाइसेन्स भएको हुनुपर्यो। यो सँगै तपाईँको सामाजिक शास्त्रमा यहाँ रहेको छ, यो विषय पढेको हुनुपर्यो। यतिले पाउँछ। अब यो सँगै तपाईँले डिटेल यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ या त अफिसियल वेबसाइटबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अब सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। क्रोम ब्राउजर ओपन
अनलाइन यहाँ जुन आएको रहेछ यहाँ online.tsc.gov.np मा गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ जुन यहाँ हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयोग दरखास्त पोर्टल अनलाइन रहेको छ। सिम्पली online.tsc.gov.np यसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ शिक्षक सेवा आयोगको दरखास्त पोर्टलमा एसएमएस सुविधा प्रदान गरेको छ। अब आफ्नो रजिस्टर गरेको मोबाइलमा नै एसएमएसबाट ओटिपी कोड पाउन सक्नुहुन्छ भन्ने एउटा हेर्न सक्नुहुन्छ। र त्यसपछि तल यहाँ हेर्न सक्नुहुन्छ कुनै उम्मेदवार यसभन्दा अगाडि अनलाइन प्रणालीबाट दरखास्त दिएको भए पुरानो मेरो खाता र पासवर्ड प्रयोग गर्नुपर्नेछ। यदि तपाईँले लाइसेन्स भर्नु छ या कुनै पहिला नै तपाईँले कुनै निमावि तह या प्रावि तहको जुन तपाईँले छ भने तपाईँले पुरानो युजरको लागि तपाईँले त्यही आइडीले काम गर्छ। यदि यहाँ म नयाँको लागि भन्न गइरहेको छु, एकदम नयाँको लागि एकदम यदि तपाईँ न्यू हुनुहुन्छ, फर्स्ट टाइम भर्दै हुनुहुन्छ, तपाईँ यो भिडियो स्टेप बाई स्टेप हेर्नुहोला अनि मात्र गर्न सक्नुहुन्छ। एकाउन्ट र लगइन रजिस्टर छ, पासपोर्ट छ भने लगइन गर्नुहोला, छैन भने रजिस्टर गर्नु। सिम्पली अब यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तपाईँले दिन्छ sign in to your account. यदि तपाईँसँग पहिला नै आइडी छ भने त्यो यहाँ इमेल एड्रेस पासवर्ड हालेर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँको यहाँ रहेको छ। अब छैन भने तपाईँ नयाँ युजर हुनुहुन्छ भने यहाँ सिम्पली यहाँबाट तपाईँले don't have account click here to register, simply यसमा क्लिक हियरमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि ओपन न्यू एकाउन्ट। अब सिम्पली तपाईँले यहाँ email address, mobile number, password confirm. तपाईँले पनि एउटा नयाँ इमेल एड्रेस बनाउनु या पर्मानेन्ट इमेल एड्रेस पनि त्यो दिनुहोला। त्यसपछि मोबाइल नम्बर, त्यसपछि यहाँ पासवर्ड अनि त्यही सजेस्टमा आएको छ, मैले पहिला नै भरेको थिएँ त्यही भएर यहाँ यस्तो आउँछ र तपाईँले त्यो दिनुहोला। त्यसपछि देवनागरीमा बिचको नाम दिनु, यहाँ मेरो पहिला नै भरेको छ त्यही भएर यहाँ देवनागरीमा आएको छ। र त्यसपछि यहाँ मेरो बहिनीको नाम हो यहाँ, त्यही भएर यस्तो आएको छ। पहिला नै यो जुन लाइसेन्सवाला भरेको थियो त्यसको छ। अब लिङ्क कुन हो त्यो दिनुहोला, पुरुष महिला अन्य त पुरुष। त्यसपछि जन्ममिति तपाईँ आफ्नो दिनुहोला, जन्ममिति कहिले भएको छ तपाईँको त्यो जन्ममिति दिनुहोला। त्यसपछि कुन महिना जन्मनु त्यो दिनुहोला। त्यसपछि गते कति गते त्यो दिनुहोला, त म दिन गइरहेको छु। त्यसपछि अब नागरिकता नम्बर, जारी भएको जिल्ला र नागरिकता जारी भएको मिति। सिम्पली अब यहाँ नागरिकता जारी भएको दिन्छु। यहाँ देख्न सक्नुहुन्छ मेरो सप्तरी रहेको छ, त सर्च गर्छु म। सर्च यहाँ नेपालीमा लिन्छ, त त्यही भएर तपाईँ आफ्नो नेपालीमाबाट टाइप गर्नुपर्ने हुन्छ यहाँ। र नेपालीमा अब यहाँ जुन देख्न सक्नुहुन्छ यहाँ अहिले सप्तरी, त्यसपछि अब यहाँ गते, सबभन्दा पहिला वर्ष चुज गर्छु, कति वर्षमा 2070 सालमा मैले बनाएको छु जारी मिति, त्यो नागरिकताको पछाडि पढ्नु होला। त्यसपछि यहाँ माघ 23 गते, जुन 23 गते दिएँ। त्यसपछि अब यहाँ तपाईँले यहाँ माथि एकचोटि हेर्नु होला, यो भइसकेपछि त्यसपछि अब यहाँ नागरिकता नम्बर त आफ्नो दिनु होला। म आफ्नो नागरिकता नम्बर दिन गइरहेको छु। यहाँ मैले यहाँ आफ्नो दिइसकेको छु। त्यसपछि सेभको अप्सन रहेछ, सिम्पली सेभ गर्नु होला। सेभ गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पर्सनल डिटेल वाज सेभड। अब त्यसपछि यहाँ यो भइसक्यो, तपाईँकोमा जानु होला। यहाँ सिम्पली ठेगानामा क्लिक गर्नु होला। तपाईँले ठेगानामा क्लिक गरेपछि अब यहाँ तपाईँको अब अस्थायी ठेगाना चुज गर्नुपर्छ। त फेरि यहाँ एडिटको अप्सन रहेछ, सिम्पली एडिट गर्नु होला। यहाँ एडिट गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब अस्थायी ठेगाना चुज गर्नु होला। यहाँ आफ्नो सिम्पली यसमा क्लिक गर्नु होला। मध्य प्रदेश, जिल्ला सप्तरी, स्थानीय तह अग्निसर कृष्ण सर्वन। त्यसपछि अब वाडा नम्बर 1, टोल भवानीपुर। त्यसपछि अब यहाँ मोबाइल नम्बर, इमेल एड्रेस तपाईँले आफ्नो दिनुपर्ने हुन्छ। यहाँ जुन रहेको छ मोबाइल नम्बर, इमेल एड्रेस तपाईँले यहाँ दिनुहोला। त मोबाइल नम्बर, इमेल दिइसकेपछि सम्पर्क ठेगाना रहेको छ, सम्पर्क ठेगाना सिम्पली आफ्नो फेरि जस्ता त्यस्तै दिनुहोला। त्यसपछि म जस्ता त्यस्तै दिएँ। त्यसपछि स्थानीय तहमा अग्निसर कृष्ण सर्वन, त्यसपछि वडा नम्बर 1, त्यसपछि टोल भवानीपुर। त्यसपछि सेभको अप्सन रहेछ, सिम्पली सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, एड्रेस वाज सेभड आयो। त्यसपछि पारिवारिक विवरण रहेछ, सिम्पली यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि फेरि एडिटको अप्सन रहेछ, एडिट गर्नुहोला। त्यसपछि अब बाबुको नाम थर यहाँ जुनसुकै पनि तपाईँले दिन सक्नुहुन्छ, इङ्ग्लिसमा चाहिँ नेपालीमा दिनुहोला, जुन छ त्यही दिनुहोला। यहाँ मेरो छ देख्न सक्नुहुन्छ, यहाँ बाबुको नाम राजेन्द्र प्रसाद, त्यसपछि आमाको नाम मेरो यहाँ रहेको छ शङ्करदेव चौधरी, त्यसपछि हजुरबुवाको नाम यहाँ मैले पहिला नै भरेको थिएँ, त्यही भएर यस्तो आएको छ। त्यसपछि श्रीमान श्रीमतीको नाम दिनुहोला, त मैले दिइसकेँ। त्यसपछि सेभको अप्सन सेभमा क्लिक गर्नुहोला। यो लाइसेन्समा आएको छ नि, त्यही भएर फ्यामिली डिटेल वाज सेभड आएको छ। अब त्यसपछि यति गरिसकेपछि अब तपाईँको यो पारिवारिक विवरण भयो। त्यसपछि अब तपाईँको यहाँ जुन छ यहाँ हेर्न सक्नुहुन्छ व्यक्तिगत विवरण कम्प्लिट भयो, यहाँ रहेको छ व्यक्तिगत विवरण। त्यसपछि अब यहाँ शैक्षिक योग्यताको विवरण सिम्पली यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि
होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ 2 नम्बरमा रहेको छ शैक्षिक योग्यता, यसमा क्लिक गर्नुहोला। यसमा मैले केही डाटा यहाँ हेरफेर गरेको छु, पहिलाको डाटा पनि दिएको छु अनि पहिलाको डाटा भऱ्यो त्यो डाटा पनि छ र यो अहिलेको हालको पनि छ। केही चेन्जेस पाउन सक्नुहुन्छ तपाईँले। अब शैक्षिक योग्यता विवरण क्लिक गर्नु, यसमा क्लिक गर्ने त्यसपछि यहाँ एडको अप्सन रहेछ, एडमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको यहाँ अब यहाँ शिक्षा संस्था छान्नु होला। यहाँ यसमा त नेपाल सरकार, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको यहाँ अन्य शैक्षिक भयो, यसमा क्लिक गर्नु होला। छैन भने तपाईँले यहाँ दिनु पर्दैन। त्यस्तै अन्य छ भने दिनु होला, छैन भने त छान्नुहोस्। तमा तपाईँको यहाँ त तपाईँ के रहेछ त्यो दिनु होला। त मेरो चाहिँ यहाँ छ अहिले यहाँ +2 र प्रवीणता प्रमाणपत्र, यसमा क्लिक गरेँ। त्यसपछि तपाईँको यहाँ उत्तीर्ण वर्ष कति सालमा उत्तीर्ण गर्नु त्यो साल तपाईँ यहाँ दिनुपर्ने हुन्छ। जस्तै कि मैले यहाँ 2070 सालमा उत्तीर्ण गरेको थिएँ, क्लिक गरेँ। त्यस्तै अब तपाईँको उत्तीर्ण इस्वीसम्म तपाईँ कहिले हुन्छ त्यो दिनुहोला। यहाँ 2014 हुन्छ, तपाईँ कहिले छ त्यो गडबड गर्नुहोला। त्यसपछि मुख्य विषय तपाईँ के के छ त्यो दिनुहोला। यहाँ मुख्य विषय मेरो यहाँ हेल्थ एन्ड नेपाली थियो, नेपाली दिएँ। त्यसपछि तपाईँ you can write प्रतिशतमा चुज गर्नुहोला। तपाईँको कति छ, तपाईँको 52.8 छ मेरो, तपाईँ कति छ त्यो दिनुहोला। त्यसपछि यहाँ दिए श्रेणी छान्नुहोस् भनेको छ। श्रेणीमा तपाईँको यहाँ देख्न सक्नुहुन्छ, श्रेणीमा तपाईँको द्वितीय दिनुहोला। तपाईँ के छ त्यो दिनु, मेरो द्वितीय छ, द्वितीय दिएँ। त्यस्तै तपाईँको अब यहाँ प्रतिशत तपाईँ के छ त्यो दिनुहोला। मेरो प्रतिशत यति छ, आफ्नो प्रतिशत मैले दिएँ। त्यस्तै ग्रेड छ भने ग्रेड दिनुहोला, छैन भने जिपिए छ जिपिए दिनुहोला। यहाँ छैन भने त्यसमा सेभ अप्सन सेभमा क्लिक गर्नुहोला। यहाँ सेभको अप्सन रहेछ, सेभमा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नु, यसमा क्लिक गरेँ। त्यसपछि अब देख्न सक्नुहुन्छ यहाँ एजुकेसन रेकर्ड वाज सेभड लेखेर आयो। एडको अप्सन रहेछ, एडमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि तालिम दिने संस्थाको नाम लेख्नु, तपाईँ तालिम कहाँ लिनु त्यो दिनुहोला। यहाँ मैले जस्ट यहाँ सर्टकटमा लेखेँ जनचेतना स्कुल रिपोर्ट सप्तरी। त्यसपछि अलरेडी मैले भयो त्यही भएर। अनि तालिम छनौट गर्नुहोस्, 10 महिना तालिम आइएड बिएड के छ त्यो दिनु। मेरो आइएड छ, आइएड दिएँ। अन्य तालिमहरू उल्लेख गर्नुहोला तपाईँले, मैले चाहिँ जस्ट यहाँ आइएड लेखिदिएँ। अनि त्यसपछि तालिमको अवधि यहाँ के भन्छ नोटमा पढ्नुभयो तपाईँले। यहाँ नोटमा भनेको छ आइएड बिएड एमएडका लागि तालिम अवधि उल्लेख गर्नु आवश्यक छैन।
यदि तपाईँले आइएड बिएड एमएड गर्नुहुन्छ तपाईँ तालिमको अवधि उल्लेख गर्नु पर्दैन। त मेरो चाहिँ यहाँ आइएड गरेर मलाई यहाँ गर्नु पर्दैन। तपाईँको छ भने यहाँ तपाईँले यहाँ सुरुमा लेख्नु होला यसरी, अनि कहिले तपाईँले लिनुभएको छ त्यो लेख्नु होला, त्यसपछि कहिले त्यो दिनु होला, अनि कति कति यति मैले जस्ट इक्जाम्पलको लागि यहाँ दिइरहेको छु, देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ एउटा डेमोको लागि मैले यहाँ दिएको छु। त्यसपछि अवधि कति छ त त्यो दिनु होला, मैले यहाँ 24 लेखेँ। अनि त्यसपछि यहाँ राइटर नम्बर भनेको त्यसपछि प्राप्ताङ्क छ श्रेणी छान्नुहोस्, श्रेणी के छ त्यो दिनु होला, द्वितीय। त्यसपछि तपाईँको यहाँ अब यहाँ प्रतिशत उल्लेख गर्नुहोस्, प्रतिशत तपाईँ कति छ त्यो दिनु होला अघिकै होइन। त्यसपछि अब ग्रेड जिपिए चाहिँ दिनु छैन भने तपाईँको मुख्य विषय तपाईँ दिनु होला यहाँ हेल्थ एन्ड नेपाली तालिममा छैन भने त्यो सेभ अप्सन सेभमा क्लिक गर्नु होला। ट्रेनिङ रेकर्ड वा सेभ लेखेर आयो, त्यसपछि यसमा क्लिक गर्नु होला। त्यसपछि अब यहाँ माथि जानु होला, अध्यापन अनुमति पत्रमा यहाँ देख्न सक्नुहुन्छ एडिटको अप्सन, एडिटमा क्लिक गर्नु होला। यहाँ यसमा क्लिक गर्न चाहिँ त्यसपछि देख्नु माध्यमिक तह रहेको छ, माध्यमिक तह, त्यसपछि यहाँ सामान्य कुन छ त्यो दिनु होला, सामान्य विषयको मेरो सामान्य छ भने दिएँ। त्यसपछि रोल नम्बर दिनु होला, अध्यापन अनुमति पत्र रोल नम्बर यहाँ दिनु होला, रोल नम्बर तपाईँले आफ्नो रोल नम्बर यहाँ। त्यसपछि अध्यापन अनुमति प्राप्त गरेको कहिले कहिले आयोगले निर्णय गरेको कहिले, त्यो मिति तपाईँले आफ्नो लाइसेन्समा हेर्नु होला नि हुन्छ। त्यो सेभ अप्सन सेभमा क्लिक गर्नुहोला। त्यसपछि यसमा थ्री डटमा क्लिक गर्नुहोला तपाईँले। त्यसपछि अब यहाँ अनुभव सम्बन्धी छ भने दिनुहोला, छैन भने दिनु पर्दैन। हाल कार्यरत विद्यालयको विवरण, यदि तपाईँ कतै कार्यरत हुनुहुन्छ राहत
ट्याप गर्नुहोला। यसमा ट्याप गरेर अब यहाँ भन्छ अनिवार्य कागजात जनाएको कागजहरू दरखास्त आवेदन दिन अनिवार्य दरखास्त दिन अघि कागजात अपलोड गर्नुपर्नेछ। अन्य देख्नुहोस्। त्यस्तै अब तपाईँले नागरिकताको भनेको छ, सिम्पली यसमा नागरिकताको यहाँ भनेको छ, सिम्पली यसमा नागरिकता अनिवार्य चाहिन्छ, अनिवार्य कागजात यो त एकदम जरुरी छ, गर्नुपर्छ। सिम्पली यसमा क्लिक गर्नु तपाईँले र नागरिकता अब यसमा तपाईँले नागरिकता यहाँ भनेको छ तपाईँलाई तिनवटा है। अब यहाँ तपाईँको देख्न सक्नुहुन्छ कुन बेला तपाईँले अपलोड गर्नुभयो, यहाँ मिति नेपालीमा अनि कति साइजको केबी छ त्यो 200 केबीभन्दा कमको मात्र तपाईँले यहाँ अपलोड गर्नुपर्छ डकुमेन्ट। त्यसपछि अन्य कागजातहरू तपाईँले अब यहाँ न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र पनि ट्रान्सक्रिप्ट या सिम्पली यसमा क्लिक गर्नु, यो पनि अनिवार्य कागजात हो र सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यसमा कम्प्युटर ब्राउजरमा क्लिक गर्नु, त्यसपछि यहाँ यो कागजात अपलोड गर्नु सिम्पली यसमा क्लिक गर्नु। यसमा क्लिक गरेर तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तल जानु होला, तल गइसकेपछि यहाँ रहेको छ अब न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र लब्धाङ्क पत्र रहेको सिम्पली यसमा, त यो तपाईँले जरुरी छैन, यो अर्को हो त। त्यसपछि अब यहाँ भनेको छ अपलोड भएको छैन अनिवार्य कागजात। अब अध्यापन अनुमति पत्रको अपलोड गर्नु, सिम्पली यसमा तपाईँले आफ्नो टिचिङ लाइसेन्स दिनुहोला। अध्यापन अनुमति पत्रको यहाँ अपलोड गर्नु, सिम्पली यसमा ट्याप गरेर तपाईँले टिचिङ लाइसेन्सको अपलोड गर्नु, कम्प्युटरबाट इमेज ब्राउज गर्नु, सिम्पली यसमा क्लिक। अध्यावधिक गरेको छ भने यो मिति छ, त्यसपछि कति बजे 3:25 त्यसपछि यो 195 केबी साइजको, त्यसपछि 189 साइजको रहेछ। यो त 200 केबीभन्दाको बढी नदिनु, त्योभन्दा कमैको जेपिजी साइजमा तपाईँले यदि तपाईँको फोटो धेरै ठुलो आइरहेछ, मतलब धेरै साइजको बढी आइरहेछ भने तपाईँले त्यसलाई
तपाईँ तल जानुहोला। त्यसपछि यहाँ रहेको छ हाल खुलेका विज्ञापनहरू, यसमा क्लिक गर्नुहोला। हाल खुलेका विज्ञापनहरू यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब यहाँ लेखेको छ तपाईँको यहाँ जुन खुलेको विज्ञापनको शीर्षक रहेछ माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगिता परीक्षाको विज्ञापन 2082 विज्ञापनको र खुल्ला प्रतियोगिता तह माध्यमिक तह तृतीय श्रेणी 28 दिन बाँकी छ, 1 महिना बाँकी छ। यहाँ डबल चार्ज र अब तपाईँको एप्लाई नाउको अप्सन रहेछ, यसो एप्लाई नाउमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्नुहुन्छ। यहाँ सेलेक्ट जब पोस्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि माध्यमिकमा क्लिक गर्नुहोला। त्यसपछि प्रतिस्पर्धा गर्ने तपाईँ क्लिक गर्नुहोला। त कुन प्रदेशबाट, त म कोशी प्रदेशबाट यहाँ कोशी प्रदेशमा क्लिक गरेँ, यहाँ यसमा क्लिक गरेँ। त्यसपछि विषय छान्नुहोस् कुन विषयको लागि, त मेरो विषय रहेछ सामाजिक अध्ययन, त म सामाजिक अध्ययनमा यहाँ क्लिक गरेँ। तपाईँको कुन विषय त्यसमा क्लिक गर्नुहोला। त्यसपछि अब प्रतिस्पर्धा गर्ने समूह छान्नुहोस्, खुल्ला, यहाँ खुल्लामा क्लिक गरेँ। यहाँ देख्न सक्नुहुन्छ खुल्लामा यति विज्ञापन नम्बर रहेको छ। त्यस्तै आदिवासी जनजाति भने म आदिवासीमा यहाँ टिक लगाउँछु, यहाँ छेउमा यहाँ।
अनि यति भयो। त्यसपछि तराई मधेस होइन, तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, दलित, पिछडा वर्गमा हुनुहुन्छ तपाईँ यसमा मधेसीमा टिक लगाउनु होला, यसमा टिक लगाउनु होला, सबै जति छ सबमा टिक लगाउनु होला तपाईँले, यसमा टिक लगाउनु होला तपाईँले। यी सबै विवरण मेरो जानकारीमा सत्य छन्, यदि झुटो फेला परे पनि मेरो आवेदन कुनै पनि समयमा रद्द हुन सक्नेछ भन्ने तथ्यमा सहमति जनाउँछु। अब यसमा टिक लगाइदिनु होला, चेकबक्स यहाँ रहेछ, यसमा चेकबक्समा क्लिक गर्नु होला, यसमा टिक लगाउनु होला, यसमा टिक लगाउनुहोस्। त्यसपछि सबमिटको अप्सन रहेछ, सबमिट, यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिट गर्नुभन्दा एकचोटि तपाईँले मजाले ध्यानपूर्वक चेकआउट गर्नुहोला, मजाले एकचोटि चेकआउट गर्नुहोला, केही मिस्टेक छ केही डाटा भने करेक्सन गर्नु। त्यसपछि तपाईँले एकचोटि सबमिट गरिसकेपछि फेरि तपाईँले यहाँ करेक्सन गर्ने पाउनुहुने छैन, सजेसन मिल्ने पाउने छैन, त्यही भएर मजाले चेकआउट गर्नुहोला। त्यसपछि यहाँ रहेको सबमिटको अप्सन, सबमिटमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु देख्नुहुन्छ, त्यसपछि तपाईँको यहाँ लेखेर आयो तपाईँको यहाँ congrats your application has been submitted successfully, click okay to see digital copy audio. यो दरखास्त दस्तुर भुक्तानी गर्नुभएको छैन, यसले गर्दा दरखास्त भेरिफिकेसन ढिलाइ हुन तथा दस्तुर बुझाउन म्याद सकिएर दरखास्त रद्द पनि हुन सक्छ, त्यसैले यथाशीघ्र दस्तुर भुक्तानी गर्नुहोला। अब यहाँ दस्तुर बुझाउन यसमा टिक लगाउनु होला, यसमा टिक लगाउनु त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला। अब परीक्षा शुल्क जम्मा गर्ने छनौट गर्नु, यसमा क्लिक गर्नुहोला। बैङ्क छनौट गर्नु, यसमा क्लिक गर्नुहोला। अब यहाँ राष्ट्रिय वाणिज्य बैङ्क, यसमा क्लिक गर्नुहोला यहाँ। त्यसपछि प्राप्त होइन भौचर प्राप्त गर्नु, यसमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यहाँ कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती। तपाईँ कनेक्ट आइपिएस, आइएमई पे यो चारवटा वालेटमा तपाईँको जुनमा प्रिफर गर्नुहुन्छ, जुन मन पराउँछ त्यसैबाट गर्न सक्नुहुन्छ। तर म तपाईँलाई भन्छु यो कनेक्ट आइपिएसबाट तपाईँको 2 रुपियाँ काट्छ, बाँकी यो तिनवटाबाट तपाईँको यो तिनवटामा तपाईँको 5 रुपियाँ चार्ज काट्छ, 1605 रुपियाँ हुन्छ तपाईँको तिनवटा। कनेक्ट आइपिएस 1602 रुपियाँ काट्छ। त त्यही भएर तपाईँको 1600 तपाईँको जति छ खुलाको लागि 1000 छ, तपाईँले समावेश खन 600 रुपियाँ। त्यसपछि म कनेक्ट आइपिएसमा यहाँ क्लिक गरेँ, यसमा क्लिक गरेँ, त्यसपछि अगाडि बढ्छ देख्न सक्नुहुन्छ यहाँ स्क्रिन यहाँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले ई सेवामा यसमा क्लिक गर्नु आइडीमा पासवर्डमा, अनि ई सेवा आइडी पासवर्ड हालेर तपाईँले अगाडि बढ्नु। तपाईँको ई सेवा या चाहे जुन वालेटमा तपाईँको फेलर देखाइ देख्न सक्नुहुन्छ, sorry your request fail, sorry your request fail. यहाँ तल रिजन दिएको छ, यहाँ भनेको छ you do not have enough balance continue this transaction, किनभने मेरो ई सेवा एकाउन्टमा यति पैसा छैन, त्यही भएर मेरोमा फेल देखायो। तपाईँको 1605 रुपियाँभन्दा बढी हुनु पऱ्यो या त 1005 रुपियाँभन्दा बढी हुनु पऱ्यो खुलाको लागि छ भने, अनि मात्र तपाईँको पेमेन्ट छैन भने तपाईँको यहाँ फेलर देखाउँछ। अनि त्यसपछि ओटिपी कोड आउँछ, ओटिपी हाल्नुहुन्छ, त्यसपछि तपाईँको सक्सेस लेखेर देखाउँछ र तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ जुन मावि तहको लागि खुलेको छ। यसपालि बढी नै खुलाएको छ, जुन 449वटा सिट सङ्ख्यामा खुला सबभन्दा बढी विज्ञानमा। र तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। तपाईँले कसरी होइन फोटोको तपाईँले जुन साइज छ त्यो कसरी घटाउन सक्नुहुन्छ, बढी एमबीको बढ्नेछ भने कसरी घटाउन सक्नुहुन्छ, सबै लिङ्क मैले डिस्क्रिप्सन दिएको छु, पिडिएफ लिङ्क दिएको छु भ्याकेन्सीको। तपाईँ अनलाइन फारम भर्नुको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ, जुन तल हेर्न सक्नुहुन्छ। र यसरी I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much. Jay Nepal.